नेकपा एमाले मनोजकुमार शर्मालाई प्रधानन्यायाधीश सिफारिस गरिएको विषयमा आपत्ति जनाएको छ। एमाले महासचिव शङ्कर पोखरेलले फेसबुक मार्फत प्रतिक्रिया जनाउँदै वरिष्ठ न्यायाधीशलाई पन्छ्याएर चौथो वरीयतामा रहेका शर्मालाई प्रधान न्यायाधीशका लागि सिफारिस गरिनु सामान्य विषय नभएको बताएका हुन्। यसबाट संसद आह्वान भइसकेपछि अध्यादेश ल्याएर संवैधानिक परिषदको बैठक बसालिनु केवल प्रक्रियागत विषय नभई नियतसँग जोडिएको प्रश्न हुने पनि उनले उल्लेख गरेका छन्। पोखरेलले विगतमा न्यायालयमाथि राजनीतिकरणको आरोप लागे पनि राजनीतिक मुद्दामा न्यायिक सक्रियता प्राय सरकार विरुद्ध देखिने गरेको उल्लेख गर्दै अहिलेको सरकारले भने न्यायालयभित्र आफ्ना पक्षमा न्यायिक पक्षधरता स्थापित गर्न खोजेको आरोप लगाए। उनले यसले संसदीय लोकतन्त्रमा शक्ति सन्तुलनको सिद्धान्त कमजोर बनाउने र मुलुक अधिनायकवादतर्फ धकेलिन सक्ने खतरा बढाएको टिप्पणी गरेका छन्।